धेरैले भनिराख्नु भएको छ कि हजुरको र अनि बिर्खको चाहिँ नक्कली जो अलिक क्यान्सर भन्ने चलिरहेछ नि त, हो त्यो सब चाहिँ नाटक यहाँहरू दुवैजना मिलेर गर्नुभएको भन्ने कुराहरू आइरहेछ कि।
हजुर, यस्तो हो कि त्यो बाहिरबाट हेर्ने नजर र भित्रबाट हेर्ने नजरमा फरक पर्छ कि होइन। मैले सत्य त मलाई थाहा छ नि त, कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ। अनि नाटक गर्ने मान्छे भएको भए मान्छेले यहाँबाट किन एनालाइज गर्दैन कि म कानुनसम्म पुगिसकेको छु, म भागेको छैन होइन, म लुकेको छैन, म ऊ जसरी गएर गायब भएको छैन भनेपछि अनि नाटक गरेर मिलेको मान्छे कानुनसम्म पुग्छ?
हजुर
पुग्दैन क्या। अनि दोस्रो कुरा, म कानुनसम्म पुगेँ भन्न बित्तिकै म राइट भएँ भन्ने कुरा होइन।
हजुर
भोलि कानुनले उसलाई नभेटाएर पो त हरेक कुरा बाहिर आउन सकेको छैन।
हजुर,
उसलाई भेटाए, पक्राउ पुर्जी आइसकेपछि, उसलाई भेटिसकेपछि ऊ मान्छे आउँछ, त्यतिखेर थाहा हुन्छ नि त के नाटक के सत्य भनेर के। अनि त्यो अब नाटक गर्ने मान्छेले कहिले पनि हो टारेर भाग्न सक्छ, तर कानुनसम्म आफै गएर मलाई चाहिँ अन्याय भयो, मलाई चाहिँ यो कुरामा न्याय चाहियो भनेर बोल्दैन कि।
मिलो महत्त्व चाहिँ होइन, तर अडियन्सले अझै पनि किन बुझ्नु भएको छैन?
मिलो महत्त्व, त्यो मिलो महत्त्व हुनुपर्ने आवश्यकतै छैन। मैले अडियन्सलाई बुझाउनै सक्दैन कि, किनभने हाम्रो अडियन्स कस्तो छ भने एकुरो छ क्या। मान्छेले मलाई खेदो खन्नुभन्दा मसँग आउनुहोस् न, मलाई साथ दिनुहोस् न, सत्य कुरा पत्ता लगाउनलाई मलाई साथ दिनुहोस् न, अनि थाहा भइहाल्छ त सत्य के हो गलत के हो भनेर।
हजुर
बाहिरबाट हेरेर बाहिरबाट जज गरेर अनि मलाई झुटो आरोप लगाएपछि त हरेक मान्छेको जवाफ दिइरहन सक्दिनँ नि त म त।
हजुर
मैले जवाफ दिएको विश्वास मानुन् या नमानुन्, तर कानुनले त भोलि म गलत हुँदा मलाई सत्य भन्दैन होला नि त।
हजुर।